ओके, यो तीनवटा सिम्पल टेन्सहरू एकै ठाउँ पढ्दाखेरि के हुन्छ भन्दाखेरि कन्फिडेन्स लेभल एकैचोटि बढ्छ। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर। अब यो तीनवटाको स्ट्रक्चर हामीलाई थाहा छ। सिम्पल प्रेजेन्ट भन्ने बित्तिकै हामी subject plus V1 or V5 भनेको एसइएस लागेको प्लस अब्जेक्ट भन्छौँ। सिम्पल पास्ट भनेपछि subject plus V2 plus object, V2 भनेको पास्ट फर्म। र सिम्पल फ्युचर भनेको चाहिँ सब्जेक्ट प्लस will, अब स्याल पनि लेखे पनि हुन्छ, प्लस verb 1 plus object हुन्छ। यो तीनवटा पढ्दाखेरि यहाँनेरि V1 or V5 देखाएको छ। गो यो भयो भने यो गोज भनेको हो, तर यो V2 देखाएको छ नि, यो वेन्ट भयो गोको V2। अनि सिम्पल फ्युचरमा चाहिँ विल लगाउने, V1 लगाउने भनेपछि गोलाई नै ल्याउने हो भने will go भयो। ओके, यसरी हेर्ने हो भने सिम्पल प्रेजेन्टमा गो अथवा गोज, it अथवा इट्स, अनि सिम्पल पास्टमा V2 went, simple future भन्ने बित्तिकै will plus V1 भनेको गो भयो नि। सिम्पल प्रेजेन्ट टेन्समा गो र गोज छानिरहनु पर्दो रहेछ। प्लुरलसँग गो लाग्छ, सिङ्गुलर सब्जेक्टसँग गोज लाग्छ। सिङ्गुलर भनेको एउटा जनाउने, जस्तै देसँग गो हुन्छ, हिसँग गोज हुन्छ। दे भनेको धेरैजना बुझाउने, त्यस्तोसँग गो लाग्यो, तर ही भनेको एकजना बुझाउने गोज भयो। सिम्पल पास्टमा प्लुरल सिङ्गुलर जे भए पनि V2 मात्रै लाग्छ। देसँग पनि वेन्ट, हिसँग पनि वेन्ट। र सिम्पल फ्युचरमा जे जे भए पनि सिङ्गुलर प्लुरलको कुरो भएन, विल लाग्छ, भर्ब वान लाग्छ। यसरी कम्पेयर गर्दाखेरि सबभन्दा सजिलो त यही जस्तो छ, किनभने विल लाउने, V1 लाउने, यहाँ पनि गो र गोज त छान्नु पर्यो नि त। The boys भन्यो भने गो हुने भयो, the boy मात्रै भन्यो भने गोज हुने भयो, अनि यसमा एउटै हुने भयो, तर V2 त जान्नु पर्यो। बरु यसमा चाहिँ the boys भने पनि will go, the boy मात्र भने पनि will go गर्दाखेरि निकै सजिलो जस्तो देखिन्छ यो टेन्स। अब यसको इक्जाम्पल्स र मिनिङ एकै ठाउँ हेर्दै जाउँ। स्ट्रक्चर यही हो, बुझ्नुभयो नि। एक नम्बरको काम सकियो। यो रुम 1 हो, रुम 1 सकियो। अब रुम 2 मा जाउँ, रुम 2 मा जाउँ है। अब यो रुम 2 भयो। रुम 2 मा गएर इक्जाम्पल लेख्न थालौँ। दे भनेको कतिजना हो भन्दा एक भन्दा बढीलाई दे भनिन्छ। अब देसँग प्ले the guitar भन्ने हो भने PLAY नै आयो, अनि द आयो, GUITAR guitar भयो, तिनीहरू गिटार बजाउँछन् भयो। अनि सिम्पल प्रेजेन्ट टेन्स है। ही भनौँ भने त PLAYS plays the guitar भयो। अनि यो द कहाँबाट आयो भन्नुहुन्छ भने वाद्यवादनको सामग्री अगाडि द नै लाग्छ, प्लेइङ इन्स्ट्रुमेन्ट्सको अगाडि द नै प्रयोग गर्नुपर्छ। The guitar, the harmonium होइन, the piano, यसरी नै आउने हो। यो सिम्पल प्रेजेन्ट टेन्स भयो।
प्लुरलसँग भर्ब वान लाग्ने, सिङ्गुलरसँग एसइएस लाग्ने। अब सिम्पल पास्ट हेरौँ है। They PLAYED भयो, प्लेड the guitar भयो, तिनीहरूले गिटार बजाए भयो। अब हीसँग पनि प्लेड नै हुन्छ। He PLAYED played the guitar भयो, उसले गिटार बजायो भनियो। यो दुईटा सिम्पल पास्ट भयो। अब सिम्पल फ्युचरमा जाउँ है। They will play the guitar, तिनीहरू गिटार बजाउने छन् भयो। अनि हीसँग के हुन्छ होला भनेको त त्यही भयो। He will फेरि PLAY play the guitar. अब यसको नेपाली लेखौँ। यो सिम्पल फ्युचर भयो। अब यसको नेपाली लेखेपछि तपाईले टक्कै बुझ्नुहुन्छ। हेर्नु है, तिनीहरू गिटार बजाउँछन् भयो, तिनीहरू गिटार बजाउँछन् भयो। अनि यहाँ PLAY play हुँदा त्यस्तो भयो यहाँनेरि। अब यहाँ एकैचोटि यसलाई हेरौँ। They played the guitar भन्दाखेरि तिनीहरूले गिटार बजाए भयो। अनि यहाँ गएर they will play the guitar भन्दाखेरि तिनीहरूले गिटार बजाउने छन् भयो। भनेपछि they play the guitar भन्दा बजाउँछन् भयो, they played the guitar भन्यो भने बजाए भयो, they will play the guitar भन्यो भने बजाउने छन् भयो। त्यस्तै गरेर यहाँ हेर्ने हो भने he plays the guitar भन्दाखेरि चाहिँ एसइएस लागेपछि जान्छ, खान्छ, बजाउँछ यस्तै आउँछ। उसले गिटार बजाउँछ भयो। He played the guitar भन्यो भने उसले गिटार बजायो भयो। अनि he will play the guitar भन्यो भने चाहिँ बजाउने छ भयो। यहाँ लेखिदिन्छु है, उसले गिटार बजाउने छ भयो। यसरी तीनवटा टेन्समा प्रयोग भयो रुम 2 मा। अब रुम 3 हेर्नुहोस् फेरि। डिटेलमा नपढिकन आउँदैन, त्यस कारणले यसरी पढ्नुपर्छ। अब रुम 3 मा हेर्नु है। Do you play the guitar? Do you play the guitar? तिमी गिटार बजाउँछौ भयो। अनि यसैलाई यहाँ did बनाउने बित्तिकै did you फेरि त्यही हुन्छ, हेर्नुहोस् है। Did you play the guitar? अहिले चाहिँ तिमीले गिटार बजायौ भयो, बजायौ भनेर सोध्यो। अनि will you play the guitar? तिमीले गिटार बजाउने छौ भनेर सोधियो, बजाउने छौ त भनियो। अनि यो चाहिँ नसुहाए जस्तो देखियो। Will you play the guitar? तिमी गिटार बजाउने छौ भन्दाखेरि नि कता कता अलिक यो चाहिँ मजा भयो। Do you play the guitar? Guitar बजाउँछौ भयो। Did you play the guitar भन्दा गिटार बजायौ भयो। तर यो चाहिँ कता कता अनौठो देखियो। किन अनौठो देखिन्छ भन्दा अब यसपछि कुनै कार्यक्रम होला, त्यसमा गिटार बजाउँछ कि बजाउँदैन उसले भनेर पछिको कुरा गरिरहेको छ। यसलाई हामीले अर्कै तरिकाले भन्ने चलन पनि छ नि त। Are you playing the guitar? हेर्नु त, भविष्यकै लागि प्रयोग भएको हो। Are you playing the guitar? तिमी गिटार बजाउँदैछौ भनेको अब त्यो प्रोग्राममा तिमी गिटार बजाउँदैछौ भनेर सोधेको हो। अब जब उसको कुरा गर्न थालिन्छ तब चाहिँ डज आइहाल्छ। Does he play the guitar? उसले गिटार बजाउँछ त? ओके। अनि does he play the guitar भन्दाखेरि उसले गिटार बजाउँछ भनेर सोधेको। तर did he play the guitar भन्दाखेरि चाहिँ उसले गिटार बजायो भनेर सोधेको। Did he play the guitar? उसले गिटार बजायो भनेर सोधेको। अनि सिम्पल फ्युचरमा will he play the guitar हुन्छ। Will he play the guitar? उसले गिटार बजाउने छ त भनेर सोधेको। उसले गिटार बजाउने छ भनेर सोधेको। अब यो नसुहाए जस्तो जस्तो देखिरहेको छ। किन भन्दाखेरि यसमा चाहिँ हामीले अब के गर्नुपर्छ भन्दाखेरि is he बनाउने चलन छ। Is he playing the guitar? उसले गिटार बजाउँदैछ त त्यो कार्यक्रममा? Is he playing the guitar in the program भन्दै सोधिन्छ। यो दोस्रो तेस्रो रुममा यस्तो हुन्छ। त्यसपछि हामी अर्को हेरौँ है। ओके, अब हामी अर्को रुममा जाउँ। अर्को रुममा जाँदा चाहिँ के पढ्ने त यसमा भन्दा त्यही तीनवटा टेन्स पढिरहने हो। यति पढ्ने कि यस्तै गरी ती तीनवटा टेन्स कम्पेयर गर्दै पढेर अङ्ग्रेजीमा राम्रो कन्फिडेन्स लेभल बिल्डअप गर्ने हो। जस्तै यहाँ हेर्नु है, देखो कुरा थियो होइन, अब they डोन्टमा गयो। They don't play the guitar, तिनीहरू गिटार बजाउँदैनन् भयो। अनि they didn't भन्ने बित्तिकै they didn't play the guitar, तिनीहरूले गिटार बजाएनन् भयो। अनि they औन्टमा गयो सिम्पल फ्युचरमा, they won't play the guitar, तिनीहरूले गिटार बजाउने छैनन्। They are not playing the guitar भनेर पनि रिप्लेस गर्न सक्नुहुन्छ। यसको सट्टामा They are not playing the guitar भन्न पनि सक्नुहुन्छ तपाईँले। अब हिमा जाउँ है, के हुँदो रहेछ। ही भन्ने बित्तिकै डज आयो, हेर्नुहोस् त। He doesn't play the guitar. उसले गिटार बजाउँदैन भयो। He didn't भन्ने बित्तिकै he didn't play the guitar. उसले गिटार बजाएन भयो, बजाएन। अनि he won't play, he won't play the guitar भनेको उसले गिटार बजाउने छैन। र यसैलाई he is not playing the guitar भनेर पनि भन्न सकिन्छ। म त रामले गिटार बजाएकै मन पर्छ, त्यही भएर आएको भन्यो नि कसैले, तपाईँले he is not playing the guitar, ऊ गिटार बजाउँदै छैन भनेको पनि उसले बजाउनेवाला छैन। He isn't playing the guitar. अब यसमा तपाईँ कन्फ्युज हुनु पर्दैन। He isn't playing the guitar भनेको अहिले गिटार बजाइरहेको छैन पनि हुन्छ, तर आजको त्यो प्रोग्राममा रामले गिटार बजाउँछ अरे, त्यही भएर आएको भनौँ नि, प्रोग्राम भरे हुनेवाला छ। Ram isn't playing the guitar, Hari is playing the guitar. रामले बजाउँदै छैन, हरिले बजाउँदैछ भनेर भरेको कुरा पनि, फ्युचरको कुरा पनि प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रयोग गरेर गर्न सकिन्छ। अनि मैले तीनवटा टेन्सहरूको कुरा गरेँ। अब यो तीनटा टेन्सको सिम्पल भाषामा लेख्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तै खालको हुन्छ, हेर्नु है। They go भनेको जान्छन् भयो भने they went भन्यो भने गए हुन्छ हो। They went भनेको गए हुन्छ। अनि they will go भन्यो भने जानेछन् हुन्छ। They will go भन्यो भने जानेछन् हुन्छ हो। त्यस्तै गरेर हिको कुरा गर्ने हो भने he goes भन्यो भने जान्छ हुन्छ। हेर्नु त, he goes भनेको जान्छ, तर he went भन्यो भने गयो हुन्छ। अनि he will go, he will go भन्यो भने जानेछ हुन्छ। ओके, मैले त्यत्रो फर्मुलाहरू पनि सिकाएको छु। तपाईँले यो भिडियोदेखि तल डेस्क्रिप्सनमा ग्रामर मात्र सिक्ने कि कन्भर्सेसन सिक्ने कि सबै कुराहरू त्यहाँ दिएको छ। अनि अर्को कुरा, तपाईँ चाहिँ मानौँ भरतपुरमा पढ्न आउन सक्नुहुन्छ नारायणगढमा भने चाहिँ त्यहाँनेरि फिजिकल क्लास हुन्छ, सबैको हुन्छ है। फेरि ल्याङ्ग्वेजको हुन्छ, युकेभिआई कोर्सहरू हुन्छ, अनि आइल्स A1, TOEIC सबै कोर्सहरू पढाइ हुन्छ। यहाँनिर मैले पढाउँछु है। तपाईँले यो छ नि 9849142862, यसमा कन्ट्याक्ट गरेर क्लास फिक्स गर्न सक्नुहुन्छ। जो चितवनतिर हुनुहुन्छ है, चितवनतिर हुने साथीहरूले चितवन, नवलपरासी सबैतिरको आउनुहुन्छ पढ्नलाई, ट्राई गर्नुहोला। लाइक कमेन्ट सबै गर्नुहोला है, हेल्प गर्नुपर्छ टिचरहरूलाई पनि। Thank you very much for watching this video. See you next time. Bye bye.